नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा केन्द्रित रहने यस कार्यक्रममा हामीले साताव्यापी चर्चा परिचर्चामा रहेका मुद्दाका विषयमा केन्द्रित रहन्छौँ र सरकार पक्षसँग सवाल जवाब गर्छौँ। शिक्षा क्षेत्रको कुराकानी गर्नुपर्दा शैक्षिक क्षेत्र चलायमान छ। यति बेला शैक्षिक गतिविधिहरू भइरहेका छन्। एसईको नतिजा प्रकाशनको तयारीमा राष्ट्रिय परीक्षा बोर्ड लागिरहेको छ र विशेष गरी हेर्ने हो भने यति बेला 11-12 का लागि विभिन्न चाहिँ जो कक्षाहरू सञ्चालनका लागि चाहिँ विद्यालयहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको अवस्था पनि छ, आह्वान गरेको अवस्था पनि छ यसै पछिको रिजल्ट पछिका लागि। र यही सन्दर्भमा रहँदै गर्दाखेरि यो साता चर्चामा अर्को एउटा विषयवस्तु पनि रह्यो र हामीले बारम्बार कार्यक्रममा भनेकै विषयवस्तु कि विद्यार्थीले पाठ्यपुस्तक समयमा पाउँदैनन् र जनक शिक्षाले प्रत्येक वर्ष केही न केही बहाना बनाउँछ भन्ने खालको जुन विषयवस्तु छ, हामीले प्रत्येक हप्ता कार्यक्रममा यो उठाइरहेको विषयवस्तु हो र यो हप्ता यो विषयले अलिकति चर्चा पायो। जनक शिक्षा सामग्री केन्द्रका महाप्रबन्धकमाथि नेतृत्व विक्रमचन्द विप्लव नेतृत्वको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले समयमा पाठ्यपुस्तक नपुर्याएको, निजी क्षेत्रलाई चाहिँ जनक शिक्षा दिन चलखेल गरेको र कागजको खरिदमा या कमिसनको चाहिँ खेल जनक शिक्षाभित्र मौलाएको भन्दै एक खालको कारबाही, सामाजिक कारबाही गरेको या कालो मोसो दलेको भनेर त्यो खालको चाहिँ चर्चा बहस पनि एक हिसाबले शिक्षा क्षेत्रमा रह्यो। र अब यो कारबाहीले के विद्यार्थीको हातमा समयमा पाठ्यपुस्तक पुग्छ या शिक्षा क्षेत्रमा धेरै समस्याहरू छन्, पाठ्यपुस्तकका मात्र होइनन्, विद्यालयमा शिक्षकका कुरा होलान्, अभिभावकका कुरा होलान्, विद्यालय व्यवस्थापनका कुरा होलान्, विद्यालयको भौतिक पूर्वाधारको कुरा होलान्, विद्यालयका सम्पत्तिका कुरा होलान्, निजी क्षेत्र सामुदायिक क्षेत्र दुई क्षेत्र छ, त्यहाँ एक खालको खाडल छ, ती समस्याहरू होलान्। सँगै शिक्षा ऐन आएको छैन, स्थानीय तहमा शिक्षाको अधिकार गएको छ, राम्रा काम पनि भइरहेका छन्, त्यस सँगसँगै विकृति पनि छन्। त्यसमा नजर पुगेको छ या छैन विभिन्न निकायको, जसलाई विद्यार्थी सङ्गठन, अभिभावक सङ्घ, प्याप्सन, एनप्याप्सन जो विभिन्न सङ्घ सङ्गठनहरू छन्, यी सङ्घ सङ्गठनहरूले बेला बेलामा घचघचाएको जस्तो देखिन्छ, तर त्यति प्रभावकारी देखिन्न र आलोचना यिनै सङ्गठनमाथि हुँदै आएको छ। र विद्यार्थी सङ्गठनमाथि त बारम्बार पछिल्लो समय आलोचना एकदमै जुन जनस्तरसम्म नै आलोचना हुँदै आएको छ विद्यार्थी सङ्गठनका चाहिँ काम कारबाही गतिविधिमाथि। विद्यार्थी सङ्गठनले विद्यार्थीको नारा भुले, विद्यार्थीको एजेन्डा बिर्से, विद्यार्थीका हकहितका मुद्दा उठाउन छोडे भन्ने खालको आवाज उठ्दै गर्दाखेरि आज हामीले यही सेरोफेरोमा रहेर कुराकानी गर्नका निमित्त नेतृत्व विक्रमचन्द विप्लव नेतृत्वको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका अध्यक्ष हुनुहुन्छ हामीसँग प्रकाश राई। आज हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ,
मैले पृष्ठभूमिमा धेरै कुरा जोड्ने प्रयास गरेँ र विद्यार्थी सङ्गठनको कुराकानी गर्नुपर्दाखेरि देशका विभिन्न राजनीतिक परिवर्तन होस् या जुनसुकै घटनाक्रम होस्, विद्यार्थी सङ्गठनको महत्त्वपूर्ण भूमिका रहेको छ जहिले पनि।
एकदम। एकदम।
र त्यो मात्र नभइकन विद्यार्थीका हकहितका आन्दोलनका विषयमा पनि विद्यार्थी सङ्गठनहरूको महत्त्वपूर्ण उपस्थिति र भूमिका छ। तर पछिल्लो केही वर्ष यता हेर्ने हो भने समग्रताको कुरा गरेँ मैले र तपाईँहरू पनि हुनुहुन्छ, विद्यार्थी आन्दोलन अन्त्यतिर मोडियो, राजनीतिमा बढी केन्द्रित भयो, विद्यार्थी आन्दोलनले आफ्नो मर्म बिर्सियो भन्ने खालको आलोचना, टिका टिप्पणी, बहस जनस्तरसम्म भइरहेको छ। तपाईँहरूमाथि के भन्नुहुन्छ?
तपाईँले भनेको कुरा आंशिक रूपमा सत्य पनि हो। पछिल्लो समय, विशेष पछिल्लो दशकलाई हामीले हेऱ्यौँ भने विद्यार्थी आन्दोलन र यो विद्यार्थी आन्दोलनले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो आफ्नो एजेन्डाको सन्दर्भमा, यहाँको चाहिँ सामाजिक इस्युको सन्दर्भमा, राजनीतिक एजेन्डाको सन्दर्भमा, त्यो निर्वाह हुन सकेन भन्ने कुरामा मेरो पनि सहमति छ। यद्यपि हामी अहिले नेतृत्वमा छौँ, यो ठाउँबाट बोल्दै गर्दा केही पनि भएन यो पनि होइन, तर जुन स्तरमा हुन पर्थ्यो, जुन स्तरमा विगतमा यसले आफ्नो भूमिका निर्वाह गरेको छ, त्यो स्तरबाट हेर्ने हो भने अपुग्ताहरू छन्। त्यो अपुग्ताहरूलाई पुरा गर्ने कोसिस हामीले गरिरहेका छौँ। पछिल्लो चरणमा यो किन यस्तो भयो होला भन्ने तर्फ पनि जानुपर्छ जस्तो लाग्छ कि होइन। यो कस्तो भने 46 साल पछाडि जो हिजो विद्यार्थी आन्दोलन, पञ्चायतको बेलामा विद्यार्थी आन्दोलनको नेतृत्व गर्ने मान्छेहरू पार्टी आन्दोलनमा आए होइन, पार्टी राजनीतिमा आए। तिनै मान्छेहरूले अब देश उदारीकरणमा गइसके पछाडि ती मान्छेहरूले निजी सङ्घ संस्थाहरूको नेतृत्व गर्ने ठाउँ बन्यो होइन। एवं प्रकारले स्कुललाई व्यापारको विषय बनाइयो, स्वास्थ्यलाई व्यापारको विषय बनाइयो। यो तमाम सेक्टरले पनि त्यहाँनिर काम गरेको छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि यो एकाएक कामै नगर्ने अवस्थामा पुगेको भन्ने होइन। यद्यपि अहिले पनि छ बाटोमा, मतलब आफ्ना एजेन्डाहरूमा यसले काम गर्न खोजिरहेकै छ, तर जुन स्तरमा हिजो पञ्चायतको विरुद्धमा होइन, तपाईँको चाहिँ तमाम किसिमका तानाशाहहरूको विरुद्धमा, राणाकै विरुद्धमा भन्नुहोस् या भन्नुहोस् तपाईँको चाहिँ राजाको निरङ्कुश होइन प्रत्यक्ष कालमा जो विद्यार्थी आन्दोलनले भूमिका खेल्यो त्यो चाहिँ पछिल्लो गणतन्त्र आइसके पछाडि 62-63 को आन्दोलन पछाडि इभन त्यो आन्दोलनमा पनि विद्यार्थी युवा विद्यार्थीले ठुलो मतलब महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो।
भूमिका निर्वाह गरे।
र त्यहाँदेखि यतातिर आइपुग्दाखेरि यो पछिल्लो होइन 12-14 वर्षको अवधिलाई हामीले हेऱ्यौँ भने त्यति सकारात्मक छैन, सबै मुर्झाएको जस्तो, निधाएको जस्तो होइन यस्तो छ। त्यो यो यही मैले भने एउटा त राजनीतिक परिवर्तनपछि त्यो आन्दोलनको नेतृत्व गरेका मान्छेहरू नै त्यो सत्ता त्यो संस्थाहरूमा विलिन हुने अवस्था बन्यो, त्यो एउटा कारण हो जस्तो लाग्छ।
किन भयो यो, किन भयो?
अर्को पछिल्लो राजनीतिमा जुन किसिमको चाहिँ विकृति विसङ्गतिहरू भयो, त्यो विकृति विसङ्गतिको लपेटामा कुनै न कुनै प्रकारले त्यो आन्दोलनबाट आएका मान्छेहरू पनि परे कि। मैले यो भनेर के भन्न खोज्दैछु भन्दा अहिले सत्तासीन पार्टीहरूका भातृ सङ्गठनहरू होइन, उनीहरू आफै तपाईँको चाहिँ के छन्, मन्त्रीका स्वकीय सचिव छन् होइन, तपाईँको चाहिँ ठुला ठुला माफियाहरूको चाहिँ मतलब फाइल मिलाइदिने अथवा तिनीहरू बिचौलियाको भूमिकामा ती मान्छेहरू पुगे कि एवं प्रकारले त्यो ठाउँमा पुग्यो। त्यही एवं प्रकारले हेर्ने हो भने पछिल्लो पिसिएल फेज आउट हुनु, टियुका आङ्गिक कलेजहरूमा पिसिएल फेज आउट हुनु पनि एउटा मतलब आन्दोलन कमजोर हुनु कारण हो। त्यो सँगै अर्को के हो पनि के पनि त्यहाँ देखिन्छ भन्दाखेरि विद्यार्थीहरूले जुन ढङ्गले हिजो विषयवस्तुहरू उठान गर्थे त्यो सबै के हुन्थ्यो भन्दा सोभियोहरूसम्म गइपुग्दाखेरि संस्थागत हुन्थ्यो। विगत हामी मतलब 65देखि एउटा निरन्तरताको सोभियोमा छैनौँ, जसका कारणले गर्दाखेरि लाखौँ विद्यार्थीहरू कलेज आछन्, पढाछन्, गएछन् होइन, यस्तो प्रकारको भएको छ र त्यहाँ विद्यार्थी सङ्गठनहरूको भूमिका प्रभावकारी हुन सकेको छैन कि। जुन किसिमको अवेरनेस कलेजहरूमा स्कुलहरूमा हुनुपर्थ्यो त्यो जागरणको एउटा अभियान नै ब्लक जस्तो भइसके पछाडि स्वाभाविक ढङ्गले त्यसको प्रभाव विद्यार्थी आन्दोलनमा हुन्छ, समाजमा हुन्छ, राष्ट्रमा हुन्छ, सबै सबै सेक्टरमा हुन्छ र त्यसैको प्रभाव हो जस्तो लाग्छ। यद्यपि अहिले हामीले हाम्रो ठाउँबाट कोसिसहरू गरिरहेका छौँ, त्यो कोसिसहरू पुरा हुन सकिरहेको छैन।
होइन, विद्यार्थी सङ्गठन राजनीतिक दलका एउटा भातृ सङ्गठन भए स्वाभाविक रूपमा दलसँग त एक खालको जोडिने बाटो त भइ नै हाल्यो। तर विगतमा तपाईँको विद्यार्थी सङ्गठनलाई हामीले स्मरण गर्ने, उनीहरूको आन्दोलनलाई या विद्यार्थी सङ्गठनको भूमिकालाई, त्यो महत्त्वलाई स्मरण गर्ने हो भने जुन खालको अवस्थाबाट एउटा इतिहास बनाएर गुज्रेको विद्यार्थी सङ्गठनको आन्दोलन या विद्यार्थी सङ्गठनहरू अहिले पछिल्लो केही वर्ष यता तपाईँको राजनीतिक दलसँग बढी नजिक रहे, विद्यार्थीसँग नजिक रहेनन्, विद्यार्थीका हक मुद्दासँग नजिक रहेनन्, दलका नेताहरूसँग नजिक रहे। यो कुरा सही हो?
एकदम यो नै यो विषय
तपाईँहरूको सङ्गठनमा पनि यो कुरा सही भन्दा हुन्छ मैले?
नै यो तपाईँले भनेको कुरालाई मैले त्यति अस्वाभाविक मान्दैन, किनभने स्वाभाविक ढङ्गले भयो नि त। मूलधारको राजनीतिक पार्टीका भातृ सङ्घ सङ्गठनहरू नै होइन सत्ताको चाहिँ आसपासमा रहने र त्यहाँबाट आउने सेवा सुविधामा लिप्त हुने अवस्था बनिसके पछाडि होइन हामी त विद्रोही पार्टी सङ्गठनका मान्छे हौँ होइन, हाम्रो मात्रै कति प्रेसर पुग्छ भन्ने कुरा पनि भइहाल्यो कि। मुख्यतः सत्तामा भएका पार्टी सङ्गठनहरूले जुन किसिमको भूमिका निर्वाह गर्नु पर्थ्यो नि, विद्यार्थी आन्दोलन भनेको प्रतिपक्षी आन्दोलन हो, आफ्नै सत्ता सरकार विरुद्ध पनि नराम्रा कदमको विरुद्धमा पनि सडकमा आएर बोल्ने एउटा इतिहाससहितको आन्दोलन, तर त्यो हुन सकेन कि। त्यो नभइसके पछाडि कतै न कतै हामी पनि त्यसको प्रभावमा पऱ्यौँ। यद्यपि हामी सडकमै छौँ, हामीले बोलिरहेकै छौँ होइन, यो देशमा भएका सबै किसिमको विकृति विसङ्गति व्यथितिको विरुद्धमा हामीले आफ्नो ठाउँबाट हजुर
त्यही त एउटा सानो जोडेँ मैले प्रकाश यसमा। हिजो तेलको मूल्य घट्दा बढ्दा जहिले जनताले सम्झिने विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलन। हिजो विद्यार्थीका कुरा जुन 45% छुटका कुरा थिए सवारीमा, जताततै परिचय पत्र र विद्यार्थीले छुट पाउनुपर्छ, देशका विभिन्न जिल्लाबाट पढ्न आएका विद्यार्थीको चाहिँ यो कुरालाई सम्बोधन गर्नुपर्छ, यो लागू हुनुपर्छ। त्यतिखेर अहिले पनि चर्चा सम्झिने विद्यार्थी सङ्गठन। आज यी कुराहरू कार्यान्वयनमा आएका छैनन्। जस्तै विश्वविद्यालयमा तपाईँले भन्नुभयो सोभियत निर्वाचनको कुरा निरन्तर हुनुपर्ने, विश्वविद्यालयमा चाहिँ जुन खालका समस्याहरू छन् ती विषयमा हिजो विद्यार्थी सङ्गठनले गर्ने आन्दोलन आवाजका कुरा आज यी सबै सेलाउँदै गएका छन् क्या, यी हराए।
नै तपाईँले भने जस्तै नै त्यो तपाईँले भने जस्तै स्वाभाविक ढङ्गले विद्यार्थी आन्दोलन एउटा सेटमा नभइसके पछाडि त्यसका प्रभावहरू, त्यसले त्यसको दबावका कारणले पाउने, जनताले पाउने फेसिलिटी, विद्यार्थीले पाउने फेसिलिटी लगायत तमाम कुराहरू जो छन् ती कुराहरू त स्वाभाविक ढङ्गले पछाडि पर्ने भइहाल्यो।
त्यो आलोचना जनस्तरमा भएको छ। उदाहरण दिँदै केही
तपाईँले भने जस्तै अब 45%को कुरा होइन, जुन के चाहिँ राज्यसँग एउटा होइन सम्झौता भएको छ, राज्यले तपाईँको त्यो विषयलाई स्वीकारेको छ, जनतालाई चाहिँ मतलब विद्यार्थीलाई 45% दिए बापत होइन यातायात व्यवसायीलाई चाहिँ उसले अनुदान दिएको छ, कतिपयमा कर छुट गरेको छ, यो त उहाँहरूले लिइराख्नु भएको छ नि त। तर विद्यार्थीलाई दिने सन्दर्भमा उहाँहरूले दिन चाहिराख्नु भएको छैन, होइन, कन्जुस्याइ गरिराख्नु भएको छ। त्यसो हुँदा तपाईँहरूको यो लोकप्रिय टेलिभिजन मार्फत म के आग्रह अपिल गर्न चाहन्छु भन्दा यो विद्यार्थी आन्दोलनले एउटा स्थापित गरेको मूल्य मान्यता हो, यसलाई मतलब नकार्ने, फेरि पनि पुरानै ठाउँमा फर्किन खोज्ने भन्ने कुरा, फेरि नयाँ आन्दोलनलाई चाहिँ होइन मलजल गर्ने कुरा अथवा फेरि नयाँ आन्दोलनका लागि उहाँहरू तयार हुनुपर्छ भन्ने कुरा हो क्या। त्यसो हुँदाखेरि हाम्रो कुरा के छ भने एउटा मूल्य मान्यतामा स्थापित भएका कुराहरूलाई कार्यान्वयन गरेर जानुपर्छ। जहाँ अपुग्ताहरू छन्, स्वाभाविक ढङ्गले मूल्यवृद्धिहरू भएको छन् होइन, तपाईँको धेरै कुराहरू छन्, ती विषयहरूमा हाम्रो के छैन भन्दाखेरि यो राज्यले दिने कतिपय कुराहरूको सन्दर्भमा राज्यले एकचोटि सोच्नुपर्छ। मूल्य समायोजनको कुराहरू छ, वैज्ञानिक मूल्य समायोजन गर्नुपर्छ, त्यो कुरा छँदैछ। तर त्यो मूल्य वृद्धिलाई बहाना बनाएर जो विद्यार्थीले आफ्नो अधिकारलाई स्थापित गरेको छ त्यो यस अधिकारको विरुद्धमा जाने कुरा भने चाहिँ उहाँहरूको लागि पनि के हुन्छ भने भोलिको दिनमा होइन त्यसले चाहिँ एक ढङ्गले होइन एउटा विद्यार्थी आन्दोलनसँग उहाँले फेस गर्नुपर्ने हुनसक्छ। अब मूल्य वृद्धि पेट्रोलियम पदार्थको जो तपाईँले कुरा गर्नुभयो हो, हिजो 1 रुपियाँ मूल्य वृद्धि हुँदाखेरि कलेजहरूमा आन्दोलन हुन्थ्यो, कलेज अगाडि टायरहरू बल्थे होइन। अब आज के छ भने मैले तपाईँलाई अघि नै स्मरण गराएँ, सोभियो निर्वाचनहरू छैन, सोभियो निर्वाचन नहुँदा त्यहाँ सङ्गठनहरू व्यवस्थित ढङ्गले आफ्ना सङ्घ सङ्गठनका गतिविधिहरू छैनन्, जसको कारणले गर्दाखेरि कलेजहरू आज कस्तो भएको छ भने टोटल खाली जस्ता छन् कि होइन, त्यहाँभित्र यति व्यथिति छ नि होइन, पठन पाठनदेखि लिएर तमाम पूर्वाधारका कुराहरूदेखि लिएर विकास निर्माण त्यहाँभित्र हुने जो शैक्षिक गतिविधिमा पनि तमाम व्यथितिहरू संस्थागत हुँदै गइरहेको छ। यो प्रति हामी सचेत छौँ र सबै विद्यार्थी सङ्गठनका नेताहरू त्यहाँ सचेत हुनुपर्छ, सोभियो निर्वाचनलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा। जहाँसम्म पछिल्लो कालखण्डमा हेर्ने हो भने हामी नेतृत्वमा आइसके पछाडि हाम्रा समकक्षी विद्यार्थी आन्दोलनका नेतृत्वहरूसँग पनि हामीले छलफल गरेका छौँ र करिब 2-4 चरण हामीले संयुक्त आन्दोलनहरू पनि गऱ्यौँ। त्यसकै प्रभावस्वरूप अहिले तपाईँले हेर्नुभयो भने मतलब संसारैभरि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको छ र नेपालमा पनि त्यो थियो। त्यसलाई पछिल्लो सरकारसँगै होइन सडक आन्दोलन पनि सरकारसँग वार्ता पनि हामीले गऱ्यौँ र आयल निगम घेराउदेखि लिएर तमाम विषयवस्तुहरूमा विद्यार्थी अलिक सशक्त ढङ्गले देशव्यापी आवाज बुलन्द गरिसके पछाडि अहिले यसलाई मतलब करलाई समायोजन गर्ने, कर घटाउने अवस्था पुगेको छ र अहिले अलिकति मतलब लिटरमै 20 रुपियाँ जस्तो घटाउने अवस्था बन्यो। यद्यपि यो मतलब थाहै छैन, फेरि पनि बढ्न सक्ने सम्भावनाहरू छ, तर पछिल्लो जुन स्तरबाट जान पर्थ्यो त्यो जान सकेन क्या। त्यो हुनुमा के देखिन्छ भन्दाखेरि हिजो राजनीतिक आन्दोलनहरू हुँदा होइन पार्टी नेतृत्व पार्टीका नेताहरूलाई पनि विद्यार्थी सङ्गठनहरू चाहिने जस्तो होइन, त्यो ती विद्यार्थी सङ्गठनहरू मार्फत आफ्ना राजनीतिक एजेन्डाहरूमा छलफल बहस गर्न पर्ने जस्तो आज आफै उहाँहरू हल दिने ठाउँमा हुनुहुन्छ कि समस्या समाधान गर्ने ठाउँमा हिजो आन्दोलन गर्ने आन्दोलनकारी पार्टीका नेतृत्वको मान्छेहरू आज सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ।
एकदमै एकदमै
त्यसो हुँदाखेरि त्यो सत्तामा उहाँहरूले काम गर्न नसक्दै गर्दा प्रतिपक्षी रूपमा विद्यार्थीले बोल्दै गऱ्यो भने आफ्नो सत्ता धर्मराउने अथवा आफ्नो स्वार्थमा चाहिँ धक्का पुग्ने, यो सबै देखिसकेपछि त्योभन्दा बेटर के हुने भन्दा विद्यार्थीलाई नै त्यहाँ मतलब त्यही प्रक्रियामा घुसाइदिने, किनबेच गर्ने या भनौँ कुनै न कुनै ढङ्गले सेवा सुविधामा अल्मलाइदिए पछाडि त विद्यार्थी आन्दोलन निस्तेज हुने भयो। मतलब त्यसको प्रभाव पनि हो जस्तो लाग्छ, जसको कारणले गर्दाखेरि आज विद्यार्थी आन्दोलन जुन ढङ्गले सशक्त रूपले अगाडि जान पर्थ्यो त्यो ढङ्गले जान सकेको छैन। यद्यपि त्यहाँ फर्किनुपर्छ हामी होइन। पछिल्लो हेर्नुभयो भने समाजमा भएका विकृति, विसङ्गति, भ्रष्टाचार, कालाबजारी, अनियमितता होइन तमाम कुराहरू देख्ने हो भने मतलब एउटा सचेत युवा त्यत्तिकै बस्न सक्दैन क्या। त्यसो हुँदा हामी त अझ पार्टी आन्दोलनसँग जोडिएको मान्छे, राजनीतिक हिसाबले केही न केही हामीले बुझेका छौँ। यी मान्छेहरू कसरी बसेका छन् आफ्नो सीमित स्वार्थका लागि होइन? एउटा विद्यार्थी सङ्गठनलाई चाहिँ तपाईँको चाहिँ होइन पार्टीको छत्र छायामा पार्ने र आन्दोलनलाई निस्तेज पार्ने कुरा भनेको के हो भन्दा आफ्नो वर्ग समुदायकै विरुद्ध जाने कुरा। त्यसो हुँदा यो कार्यक्रम मार्फत मेरो अपिल पनि छ, हामी बहसमा पनि जाउँ कि विद्यार्थी आन्दोलनलाई फेरि आफ्नै हो, विद्यार्थी आन्दोलनलाई हिजोकै चरित्रमा फर्काउनुपर्छ र अहिलेको आवश्यकता विद्यार्थी आन्दोलनले जो विषयवस्तुहरूको उठान गर्न खोजिरहेको छ, विद्यार्थीहरूको जो समस्याहरू छन् ती समस्याहरूमा केन्द्रित हुने गरी हामीले नयाँ बहसको सुरुवात गर्नुपर्छ र त्यो बहसमा सबै सहभागी हुनुपर्छ भन्ने हाम्रो कुरा छ।
कता गयो र कहाँ लानुपर्छ भन्ने कुरामा जानुपर्छ। हजुर हजुर हजुर। अब अलिकति कुरा गरौँ, तपाईँहरूको पार्टी एक खालको विद्रोह अहिले पनि जारी छ धेरै कुराहरूमा, तर विद्यार्थी सङ्गठन पनि तपाईँहरूले बेला बखतमा त्यो खालको गतिविधि देखाइरहनु भएको छ।
हजुर। हो हो हो
विद्यार्थीका विषयमा जुन तपाईँहरूले केही दिन अगाडि जनशिक्षाका महाप्रबन्धकमाथि एक खालको कारवाही भन्नुभएको छ होइन, विद्यार्थीले पाठ्य पुस्तक नपाएको समस्या यो पहिलो वर्ष होइन, प्रत्येक वर्ष समस्या छ।
हो हो हो
पुस माघ फागुनमा तपाईँहरू यो विषयमा बोल्नुहुन्न।
हो
अहिले तपाईँले गएर जुन खालको दुर्व्यवहार गर्नुभयो यो चाहिँ बार्गेनिङ हो भनेर तपाईँहरूमाथि प्रश्न उठेको छ, केही क्षेत्रले त्यो भनेको छ। यो सङ्गठनको काम नै यही हो, तर्साउने, चन्दा उठाउने।
स्वाभाविक ढङ्गले मान्छेहरूले भन्छन्, अब बहस मार्केटमा जे पनि हुन्छ होइन। विद्यार्थीको अभिभावकहरूको कोणबाट तपाईँले सोच्नुभयो भने हामीलाई स्याबासी पनि मान्छेहरूले दिइरहेकै छन्। यद्यपि हामीले यो गऱ्यौँ त्यस पछाडि अब लगत्तै समाधान हुन्छ यो पनि होइन होला।
त्यही त यही चिजलाई तपाईँले पुस माघतिर गर्नुभएको भए, दवाब दिनुभएको भए,
तर हामीले के हो भने जस्तो पाठ्यपुस्तक दिने कुरा भने एउटा निरन्तर प्रक्रियामा जाने कुरा हो कि त्यो प्रत्येक वर्ष दबाब दिइराख्नु पर्ने विषय होइन। योभन्दा अगाडि यो मलाई लाग्छ यो कोभिडभन्दा अगाडि हामी 75को बेलामा पनि एकचोटि जनक शिक्षा सामग्रीमा गएर त्यति बेला पनि देशैभरि पाठ्यपुस्तकको अभाव थियो, हामीले त्यहाँ दिएका थियौँ होइन। हाम्रो मागपत्र हामीले त्यहाँ दिएका थियौँ, ध्यानाकर्षण गराएका थियौँ। त्यति बेलाको सन्दर्भमा त्यो एक ढङ्गले हल भयो। त्यस पछाडि पनि यही बेलामा पनि हामी तपाईँको चाहिँ करिब करिब तपाईँको चाहिँ चैतको अन्तिमतर्फ अन्तिममा हाम्रो विद्यार्थी सङ्गठनका प्रतिनिधिहरू गएर त्यहाँ छलफल गर्नुभयो कि तपाईँहरूले यसलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ होइन, समस्या त आउँदैछ होइन, पाठ्यपुस्तक पुगेन भन्ने कुरा गुनासोहरू पनि बढेर गयो होइन, यसलाई कसरी समाधान गर्दै हुनुहुन्छ भन्दै गर्दाखेरि अब त्यहाँका प्रबन्ध निर्देशकले हामीले चाहिँ यसलाई जसरी पनि हल गर्छौँ, निजी सेक्टरसँग समन्वय गरेर छलफल गरेर अथवा निजी सेक्टरलाई हायर गरेर भए पनि पाठ्यपुस्तकको कुनै अभाव हुन दिइने छैन भन्नुभयो। यद्यपि पछिल्लो उहाँहरूको कुरा सुन्दाखेरि के देखिन्छ भने चुनाव आयो होइन, अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ तपाईँको चाहिँ युक्रेन र रसियाको युद्ध छ, जसको कारणले कागज ल्याउन पाइने विभिन्न बहाना उहाँले बनाउनु भयो कि, तर त्यो बहानामा कुनै सत्यता छ जस्तो मलाई लाग्दैन कि।
तपाईँहरूसँग प्रमाण तपाईँले त्यहाँ भन्नुभएको छ अनियमितता भयो भन्नुभएको छ होइन, निजी क्षेत्र दिन खोजियो भने यहाँ छ प्रमाण आधार के छ, केही छ तपाईँहरूसँग?
नै प्रमाण भनेर तपाईँलाई अहिले मैले यहाँ बिल पेस गर्न म सक्दैन होइन, तर के प्रमाण भनेको के भने अहिलेसम्म उहाँहरूले पाठ्यपुस्तक नपुर्याउने कुरा नै मतलब व्यथितिको प्रमाण हो भन्ने लाग्छ होइन, प्रमाण हो होइन।
त्यो त स्वाभाविक हो, तपाईँले जुन भनिरहनु भएको छ त्यहाँ त्यो भयो जनशिक्षामा
यद्यपि प्रमाणहरू नै खोज्ने हो भने त्यो प्रमाणहरू पनि केही हामी कहाँ आएकै छन्। यद्यपि यो मिडिया मार्फत होइन अहिले हामीले कति एक्सपोज गर्ने नगर्ने एउटा कुरा होला होइन, आछन् नि उहाँहरूले चाहिँ आफ्ना मान्छेहरू लगाएर बार्गेनिङ गर्न लगाएको किताब मतलब पेपरमा होइन, तपाईँको चाहिँ निजीलाई हायर गर्ने सन्दर्भमा कतिपय कुराहरू आफूले सक्दा सक्दै निजीलाई दिएको विषय होइन, निजीलाई दिएको र त निजीबाट चाहिँ होइन केही मान्छेहरूको आफ्ना स्वार्थहरू पुरा गरेका विषय त त्यो त मिडियामा छ्यापछ्याप्ती आएकै विषय छन्। त्यसो हुँदाखेरि यो प्रमाण पुर्याउने अनि प्रमाण दिएर गराउने भन्ने विषयभन्दा पनि समस्या समाधान भएन। हाम्रो सरकार त्यो हो कि हामी अहिले हो समयमा पाउनु पर्यो
विद्यार्थीले पाठ्यपुस्तक पाएनन्, तर तपाईँहरूमाथि लागेको आरोप क्या, मैले यो लागेको आरोप तपाईँले चिर्ने अवसर पनि हो यो होइन।
हो।
बेला बेलामा तपाईँहरूले योभन्दा केही महिना अगाडि जो मेडिकलको कुरै थियो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा तपाईँहरूले केएमसीका सञ्चालकमाथि नै त्यही खालको दुर्व्यवहार गर्नुभएको थियो, यही खालको कारवाही गर्नुभएको थियो भनौँ न होइन।
संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट भएको थियो
त्यति भएर अब अहिले यो गर्नुभयो, तर के छ भन्दाखेरि चाहिँ यो पार्टीको विद्यार्थी सङ्गठनको चाहिँ बार्गेनिङ गर्ने पोइन्ट हो भन्छन् क्या तपाईँले।
त्यो होइन, त्यसमा कुनै सत्यता छैन। प्रमाण साथीहरूले ल्याउनु भयो भने हामीले नैतिकताका आधारमा हामी आलोचित हुनुपर्ने हो कि आलोचित हुनुपर्छ कि राजीनामा दिनुपर्छ, हामी दिन तयार नै छौँ।
विद्यार्थीकै लागि गरे हो,
जहाँ एउटा पनि प्रमाण ल्याउनु होला होइन, तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत हामी मान्छेलाई भन्न चाहन्छौँ होइन, यस्ता मतलब चन्दा सहयोग विद्यार्थी सङ्गठनले नमाग्ने भन्ने कुरा भएन।
तपाईँले चन्दा कोही माग्नु भएको छैन अहिलेसम्म?
एउटा आफ्नो कार्यक्रम सन्दर्भसहित सहयोग त लिनै पर्छ, त्यो सबैले ल्याएको छैन हामीले ल्याएको छैन भनेर त्यो आदर्श छाट्न पर्ने केही छैन।
होइन, सहयोग त अब मागेर लिने कि तर्साएर लिने कि धम्काएर लिने कि तरिका फरक होला त्यसको।
तर्साएर लिने होइन। जनक शिक्षा सामग्रीसँग हामीलाई कुन लेभलको उनले सहयोग गर्छन् र त्यो त केही पनि छैन। मतलब हाम्रो कुरा के हो भने अहिलेको जो जेन्युन समस्या पाठ्यपुस्तकको अभाव भयो नि, हिजो जुम्ला हुम्लामा हुन्थ्यो, आज के तपाईँको काठमाडौँमै भएको छ होइन। यहीँ त तपाईँको विश्वनिकेतन त्रिपुरेश्वरमा जानुहोस्, त्यहाँ 8, 9, 10 का विद्यार्थीहरूलाई पुस्तक पाइएको छैन, यो त रियल हो नि। त्यसो हुँदाखेरि अब त्यो यस्ता जेन्युन विषयमा हामीले बोल्यौँ, हामीले त साङ्केतिक हिसाबले सामाजिक कारबाही विद्यार्थीहरूले गरे। अब यो विषयलाई चन्दासँग बार्गेनिङमा जोड्ने विषय भन्ने कुरा नै पनि त्यति सान्दर्भिक हो जस्तो लाग्छ।
होइन, मैले आएको कुरा आएन, आएको कुरालाई मैले जोड्या हो।
न मान्छेले भन्छन्, अब त्यो छ नि त समाजमा त प्रष्ट वर्गहरू छ, त्यो वर्ग विरुद्ध होइन त मान्छेले एउटा वर्गले अर्को वर्गको विरुद्धमा बोलि नै रहन्छ होइन, सङ्घर्षहरू भइ नै रहन्छन् होइन। हामीले जो आधारभूत वर्गको जो विषय उठान गरिरहेका छौँ, जो सरकारी सामुदायिक विद्यालयहरूमा पढ्छन् त्यहाँभित्र
भने विद्यार्थीको वास्तवमै पीडामा बोल्नु भएको तपाईँहरू।
रियल त्यही नै हो नि। आज हेर्नु न, हजुर
त्यसो भए बुँदामा जाउँ न, तपाईँले यो अहिलेको समय सापेक्ष जो सन्दर्भ छ, बालबालिकाले पुस्तक प्रत्येक वर्ष नपाउने समस्या, यो कुरा विद्यमानै छ, निरन्तर हुनुपर्ने कुरा हो, तपाईँहरूले गर्नुभयो। सङ्घीय शिक्षा ऐन आएन, तपाईँहरूको आवाज खोइ?
सबै निर्वाचन चाहिँ निरन्तर भएन, तपाईँहरूको आवाज खोइ, कारवाही खोइ? सङ्घीय शिक्षा नआउँदाखेरिको समस्या देख्नु भएको छ मुलुकमा अहिले स्थानीय तहमा कति भद्रगोल छ, मनलाग्दी मनलाग्दी रूपमा शैक्षिक गतिविधिहरू भइरहेका छन्। यसै गरी तपाईँको चाहिँ निजी क्षेत्रका कुरा गरौँ, त्यहाँ एक खालका विकृति, नेपाल 1 लाख 1.5 लाखसम्म फी लिने स्कुल पनि यही छन्, तपाईँको मनलाग्दी रूपमा गर्ने विभिन्न निकायले हेर्न सकेका छैनन्, त्यहाँ तपाईँहरूको कारवाही खोइ?
हो हो ठिक छ,
अभिभावकका पीडामा, विद्यार्थीका पीडामा जुन हुम्ला जुम्लाबाट विश्वविद्यालय पढ्न आएका छन्, यहाँ विश्वविद्यालय त्यत्रो वर्षौँसम्म तालाबन्दी र बन्धक बनाइयो, समयमा चाहिँ परीक्षा हुन सकेन, त्यहाँ तपाईँहरूको कारवाही खोइ?
ठिक हो।
यो अलिकति अलिकति नियोजित जस्तो गरे यो सङ्गठनले भन्ने खालको चाहिँ यो आवाजमा चाहिँ तपाईँहरूको आवाज बुलन्द भएन भन्ने खालको प्रश्न उठ्या हो क्या यो प्रकाशजी?
नै होइन त्यो नै प्रश्नहरू स्वाभाविक ढङ्गले छन्। विद्यार्थी सङ्गठन एउटा प्रेसर ग्रुप हो।
एकदमै
यसले आधारभूत रूपमा जनताका विद्यार्थीका मतलब जायज मुद्दाहरूमा बोल्ने हो। हामी आफै समाधान गर्ने निकाय होइनौँ। हामीले प्रेसर पनि गर्छौँ, जोखिम मोलेर। यो तपाईँले जनक शिक्षा सामग्रीकै घटनालाई हेर्नुभयो भने हामीले जोखिम मोलेर होइन, विद्यार्थी साथीहरूले जोखिम मोलेर गरेको एउटा सामाजिक कारबाही हो होइन। यद्यपि हामी सबै ठाउँमा त्यही गरौँ त भन्दाखेरि त कानुन राज्यकै पनि उपहास होला त्यहाँ होइन। हामीले भनेका छौँ विश्वविद्यालयको भिसी धर्मकान्तसँग बसेर होइन, बास्कोटासँग बसेर हामीले थुप्रो पटक छलफल गरेका छौँ। त्यो कतिपय कुराहरू बाहिर आछन्, कतिपय आछैनन्, त्यो स्वभाव फरक कुरा हो। हामीले भनेका छौँ त्यहाँ चाहिँ कोही अमुक तपाईँको चाहिँ व्यक्ति सङ्गठनको स्वार्थका लागि, सङ्गठनभित्रको पनि एउटा समूहको स्वार्थका लागि ताला लगाएर विश्वविद्यालयलाई अहिले 6-7 महिनादेखि बन्धक बनाइने विषय कति जायज हो होइन। हामीले सचेत गराएकै छौँ। शिक्षा मन्त्रालयमा हामी गएकै छौँ। तपाईँले भन्नुभयो मेडिकल मुभमेन्टका बेलामा सन्दर्भले त्यति बेला मेडिकल मुभमेन्ट थियो, त्यति बेला हामी गएका छौँ। त्यहाँ माध्यमिक तहसम्मको चाहिँ निःशुल्क र होइन तपाईँको चाहिँ अनिवार्य शिक्षाको कुरादेखि लिएर तमाम कुराहरू हामीले पाठ्यक्रम, भौतिक संरचना, पूर्वाधार निर्माणका तमाम विषयहरूमा हामीले त्यहाँ विषयवस्तुहरूको उठान गरेकै छौँ। यद्यपि आन्दोलनकै स्वरूपबाट तपाईँले भन्नुहुन्छ भने सडकमा ती विषयलाई लिएर सडक आन्दोलनहरू भएका छैनन्, यो र सत्य हो। तर पनि सबै विषय के हुन्छ सडक आन्दोलनकै कुरा हुँदैन। कतिपय जेन्युन विषयमा तत्कालीन रूपमा सडक आन्दोलनबाट हल हुने विषयहरू पनि हुन्छन्, ती विषयमा हामी बोलेकै पनि छौँ। तर कतिपय विषय नीतिगत जस्तो सङ्घीय तपाईँको ऐन, शिक्षा ऐनको कुरा गर्नु
तपाईँहरूको बोली बिक्ने छोडेछ क्या अब, त्यसरी भन्नु पऱ्यो। हिजो तपाईँहरूले विद्यार्थी सङ्गठनले बोल्दाखेरि सुन्थ्यो राज्यले, अब सुन्न छोडेछ तपाईँहरूको बोली।
नै अहिले अब
तपाईँहरू बोलिरहनु भएको छ होइन, देखिन्न, रिजल्ट आउनु पऱ्यो नि तपाईँ रिजल्ट ल के तपाईँको समयमा सही नआउला, केही प्रतिशत चाहिँ रिजल्ट आयो है यो विषयमा भन्नका निमित्त कहाँनिर मैले तपाईँलाई मात्रै इङ्कित गरेको छैन त होइन, सम्पूर्ण सङ्गठनलाई यो गरे हो इङ्कित कि तपाईँहरूको बोली सुन्न छोड्यो राज्यले अब?
नै ठिक हो, नै ठिक हो, नै मैले हो नै अब म जस्तो हामीले भन्ने कुरा के भने हामीले सचेत गराएकै छौँ, खबरदारी गरेकै छौँ, सल्लाह सुझाव हामीले दिएकै छौँ। अब यो यसलाई कमजोरीको रूपमा राज्यले कमजोरीको रूपमा अझ राज्यले यो आवाजै मधुरो छ भन्ने ढङ्गले सुन्यो भने राज्यले के गरेर सुन्छ त्यो सुनाउन पनि हामी तयार छौँ र त्यो अभ्यास हिजोदेखि हामी गर्दै आएको पनि हो।
हजुर,
त्यसो हुँदाखेरि हाम्रो कुरा कतिपय कुरा के छ भने नीतिगत कुराहरू नीतिगत ढङ्गले नै हल हुन् होइन। अहिलेको यो कानुन बनाउने कुरा छ, विधेयक बनाउने कुरा छ, ऐन बनाउने कुरा छ, त्यो कुरा हामीले सडकमा चिच्याइदिएर मात्रै बन्ने विषय बन्न हुँदैन। किनभने उहाँहरू पनि एउटा न एउटा तहको जनप्रतिनिधि भएर आउनु भएको छ होइन, जनताद्वारा अनुमोदित भएर आएको मान्छे हो होइन। जनताद्वारा अनुमोदित भएर आएको मान्छेले स्वाभाविक ढङ्गले उहाँहरूले गर्नु पर्थ्यो होइन। त्यसलाई प्रेसर ग्रुपले प्रेसर गरेपछि मात्रै गर्ने हो भने त त्यो फरक कुरा भइ नै हाल्यो होइन। त्यसो भएर हामीले भनेको छौँ नि त यो व्यवस्थामै सङ्कट छ, यो व्यवस्थाकै विकल्पमा जानुपर्छ भनेर हाम्रो पार्टीले भनिरहेछ। हामी सङ्गठनले पनि त्यो कुरालाई होइन, मतलब हाम्रा हरेक गतिविधि कार्यक्रमहरू मार्फत त्यो कुरालाई हामीले चाहिँ संस्थागत गर्न खोजिरहेछौँ कि व्यवस्थामा मतलब संरचनामै सङ्कट आयो, यसको विषयमै पनि बहस गर्ने बेला भयो हामीले भनिरहेछौँ। यद्यपि अहिले अब जसरी हामी जान्छौँ, कुराकानी गर्छौँ त स्वाभाविक ढङ्गले हामीले प्रक्रियामा लगाएका छौँ, अगाडि बढिरहेछ, भइरहेछ उहाँले भनिराख्नु भएको छ। यद्यपि हो जारी छ, तर उहाँले सुनिराख्नु भएको छैन क्या।
झकझकाउने काम, दबाब दिने काम जारी छ। अब
यसमा के हो भने उहाँहरूलाई मात्रै भन्ने विषयभन्दा पनि संयुक्त विद्यार्थी आन्दोलनले नै एउटा साझा कार्यक्रम के के विषयमा हाम्रो साझा विषय हुनसक्छ
तपाईँ त्यही त तपाईँहरू त अहिले त फरक फरक किताबमा हुनुहुन्छ। हिजो एउटै डालोमा रहेर चाहिँ सही मुद्दा हुन त केही वर्ष अगाडि केही विषयमा पनि तपाईँहरू संयुक्त रूपमै पनि हुनुहुन्थ्यो।
नै हामीले कतिपय विषयहरूमा गरिरहेछौँ। तर कस्तो देखियो भने तपाईँलाई म यहाँ मतलब यहाँ खुल्लै भन्नुपर्छ जस्तो लाग्छ कि सत्तामा भएका, सत्ता निकट भएका विद्यार्थी सङ्गठनका कतिपय साथी नेतृत्वहरूको कस्तो देखिन्छ भने अलि बढी उपयोगवादी नीति भएको जस्तो लाग्छ कि होइन। सरकारलाई सङ्कट परेको छ, जनता सरकारको अगेन्स्टमा जाने छ भने सबै विद्यार्थीसहित पनि जाने होइन, सरकारलाई सपोर्ट गरे जस्तो गर्ने र त्यसलाई चाहिँ एउटा सेफ ल्यान्डिङमा झार्ने छ।
र कतिपय जेन्युन विषयहरूमा बोलौँ, अलिकति सरकारकै एगेन्स्टमा भए पनि जानपर्छ, हामी बोल्नुपर्छ। विद्यार्थीहरूको त प्रतिपक्षी भूमिकालाई चाहिँ होइन, हिजोको जो इतिहास छ, अहिलेको हाम्रो जुन दायित्व जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने हुँदा हामीले मतलब त्यो ढङ्गले चाहिँ लैजाउँ भन्दाखेरि मान्छे अलिक पछाडि हच्किने, मतलब त्यहाँ आउन मतलब आउन नचाहने त्यो ट्रेन्ड टेन्डेन्सी छ। यद्यपि त्यो धेरै लामो समयसम्म जान्छ भन्ने लाग्दैन होइन। मतलब विद्यार्थी आन्दोलन त स्वाभाविक ढङ्गले होइन, मतलब देशको सचेत तबका होइन, एउटा अलिकति पढे लेखेको जेनेरेसन, यो सबै सबै कारणले गर्दाखेरि यहाँ भएका विकृति, विसङ्गति, खराबी, सम्भावना, यो सबै सबै कुरालाई सबैभन्दा अगाडि बुझ्ने, सबैभन्दा अगाडि कार्यान्वयन गराउने तहमा जानुपर्छ। त्यसका लागि विद्यार्थीले जुन स्तरबाट खबरदारी गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ, त्यो अपुग्ता भएको छ।
हजुर,
त्यसका कारणले गर्दाखेरि यो विद्यार्थी आन्दोलन नयाँ ढङ्गले संयुक्त विद्यार्थी आन्दोलन बनाउने विषयमा पनि हामी एउटा बहसहरूमै छौँ होइन, बहसहरू थप गर्न पनि पर्छ।
संवाद भएको छ, यसरी बुझ्नु प्रकाश।
एकदम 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 हजुर हजुर
अब एउटा कुरा बताउनुहोस् मलाई, तपाईँहरूको सङ्गठनले शिक्षा क्षेत्रमा धेरै समस्या छ, माफियाकरण छ, लुट भयो, यही तपाईँहरूको विज्ञप्तिमा हो भने तपाईँहरूले भन्ने मैले त शब्द जस्ता तस्तै भन्दैछु होइन।
हो ठिक हो।
अनि यो कुरा भन्दै गर्दाखेरि ठ्याक्कै तपाईँहरूको विद्यार्थी सङ्गठनले चाहिँ विद्यालय तहदेखि विश्वविद्यालय तहमा देखेको शैक्षिक वर्तमान समस्याहरू के हो?
अहिले लेटेस्ट तपाईँले अघि भनि पनि हाल्नुभयो, पाठ्यपुस्तकको समस्या छ। तल्लो स्तरको मतलब त्यो माध्यमिक तहसम्मको मतलब पठन पाठन विद्यालयहरूमा हेर्नुभयो भने त्यहाँ पूर्वाधारको समस्या होइन, पाठ्यक्रमको समस्या, शिक्षकहरूको समस्या होइन, लगायत तपाईँको शुल्कको समस्या अनि भाषागत विभेदको समस्या, तमाम किसिमको समस्याहरू हामी देख्छौँ। जसका कारणले गर्दाखेरि आज आधारभूत मतलब
भाषागत विभेद भन्नुभयो, कस्तो के हो त्यसलाई प्रश्न पार्नुहोस् थोरै।
त्यो कस्तो देखियो भन्दाखेरि पछिल्लो स्थानीय निकाय छ हाम्रो होइन, स्थानीय सरकारहरू छ, स्थानीय सरकारकै पहल कदमीमा होइन नमुना भनेका विद्यालयहरूमा के छ भन्दाखेरि पैसा तिर्न सक्नेले अङ्ग्रेजी माध्यममा पढाउने, पैसा तिर्न नसक्नेले नेपाली माध्यममा पढाउने जो बनाइएको छ नि, त्यसले के हो भने सामुदायिक विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा मतलब त्यो थुप्रो छ कि नाम तपाईँले काठमाडौँ उपत्यकामा कतिपय कुराहरू तपाईँले यहीँ हेर्नुभयो भने तपाईँको चाहिँ यही महानगरभित्रै होइन तपाईँको चाहिँ विजय स्मारकदेखि लिएर शहीद शुक्र होइन लगायत थुप्रो छन् कि होइन।
सामुदायिक विद्यालयमै नाम भन्नुहोस् न, अनि नाम भन्नुहोस् न मलाई दुई चारवटा, काठमाडौँ उपत्यकाका भन्नुहोस् न। हजुर, भने पैसा तिर्नेलाई इङ्ग्लिसमा पढाउने त्यहीँ
अब यो हो इङ्ग्लिसमा पनि पढाउने, कतिपयलाई पैसा तिर्न नसक्नेलाई नेपालीमा। यो सबै के देखिन्छ भन्दाखेरि छुट्टै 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 सेक्सन बनाएर छ देशैभरि हेर्नु होला।
छुट्टै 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 राख्ने
तपाईँलाई म भनौँ होइन, तपाईँको चाहिँ बुटोलको अहिलेको देशको सबैभन्दा बढी होइन तपाईँको चर्चित विद्यालय भने कालिका हो, कालिकामा त्यो समस्या छ होइन।
कालिका
तपाईँको चाहिँ पश्चिमतर्फ जानुभयो भने दाङमा पद्मोदय भन्नेमा त्यस्तो छ थुप्रो होइन। तपाईँलाई एउटा होइन सयौँ उदाहरण दिन सकिन्छ जहाँ पैसा तिर्न सक्नेहरूले अङ्ग्रेजी माध्यममा पढ्न पाउँछन्, पैसा तिर्न नसक्नेहरूले नेपाली माध्यममा पढ्न सक्छन्। यो भने त के हो भने संविधानकै पनि उल्लङ्घन भयो होइन, जबरजस्त उल्लङ्घन भयो नि त। त्यसो हुँदाखेरि हाम्रो कुरा के छ भने हामीले त्यहाँ हाम्रो ध्यान आकर्षण भएको छ। हाम्रो केन्द्रीय समितिको बैठकले हामीले कहाँ जोड दिन खोजिरहेको छौँ भने त्यो विभेदले मतलब पाठ्यक्रममा पठन पाठनमा मात्रै गर्दैन, त्यसले एउटा ठुलो वर्ग खडा गर्छ क्या होइन, हुने र नहुने वर्ग खडा गर्छ।
एकदमै।
त्यसो हुँदा त्यो एउटा जो डरलाग्दो तपाईँको चाहिँ मतलब मुद्दासहित होइन शिक्षण संस्थाहरू अगाडि बढिरहेछन्, सरकारी सामुदायिक विद्यालयहरू, त्यो सबैभन्दा चिन्ताजनक छ। त्यहाँ सबैभन्दा सबैको ध्यान आकर्षण हुनुपर्ने विषय त्यहाँ छ। त्यहाँ हामीले काम गर्न सकेनौँ भने समाजमा द्वन्द्वहरू त कसरी समाधान हुन्छन्? आउँछ नि त, जबरजस्त आउने भयो होइन। तपाईँको चाहिँ समाजमा कोही त्यही विद्यालय पढेर कोही चाहिँ होइन अधिकृतको फाइट गर्छ, त्यही विद्यालय पढेर कोही पिउनको पनि गर्न नसक्ने। राज्यले आफ्नो प्राथमिकता छुट्याउन सकेन कि शिक्षामा हामीले कहाँ कहाँ के के गर्ने हो, समान गर्नुपर्छ। इङ्ग्लिस माध्यममै पढाउन पर्ने चाहिँ हाम्रो चाहिँ बाध्यता हो अथवा अहिलेको इन्टरनेसनल ल्याङ्ग्वेज हो, त्यो हुनाले त्यहाँ पढाउँ भन्ने हो भने पनि एउटा मापदण्ड बनाएर हल गर्नुपर्छ नि त। तपाईँले हेर्नुहोस् पाठ्यक्रमहरूलाई नै के बनाइएको छ भने निजी उसमा र तपाईँको 10 थरी तपाईँको चाहिँ पाठ्यक्रम बनाएर पढाउन पाउने बनाइएको छ कि। त्यो भनेको के छ भने टोटल बिचौलियाहरूको के, टोटल तपाईँको छापाखानाहरूको चाहिँ इन्ट्रेस्टमा होइन शिक्षा मन्त्रालय परेको छ, शिक्षा मन्त्रालयले तिनीहरूको हितमा काम गरेको छ। नेपालभित्र होइन समान पाठ्यक्रम बनाउनु पऱ्यो नि त, होइन समान शिक्षा पनि समान पाठ्यक्रम बनाउनु पऱ्यो, समान अवसर दिनु पऱ्यो। त्यो कुराहरूमा राज्य दिन प्रतिदिन चुक्दै गइरहेको छ। होइन त्यसको तपाईँको चाहिँ कार्यान्वयन गर्ने त सरकारी सामुदायिक विद्यालयहरूले त्यो किसिमको विभेद गरिरहेका छन्।
हजुर,
त्यहाँ त्यो विरुद्धमा हामीले बोलिरहेका छौँ। त्यस्तै त्यहाँ यहाँभित्र भएको परीक्षा प्रणालीदेखि लिएर तमाम विषय, त्यस्तै उपत्यका लगायत देशैभरि हामीले हेरौँ स्कुलहरूको मतलब जग्गा जमिनहरू होइन, तपाईँको चाहिँ कुनै व्यापारिक प्रतिष्ठानलाई दिएर, कुनै निजी शिक्षण संस्थालाई चाहिँ मतलब स्कुल खोल्न दिएर, लिजमा दिएर यस तमाम किसिमको भ्रष्टाचार, विकृति, विसङ्गतिलाई संस्थागत गर्ने ठाउँ जस्तो भयो कि अहिले हाम्रा युनिभर्सिटीहरू, कलेजहरू, होइन, सरकारी सामुदायिक विद्यालयहरूले त्यो काम गरिरहेका छन्।
भाडामा लिजमा दिएर,
त्यसको विरुद्धमा हाम्रो सङ्गठनले मतलब निरन्तरतामा आफ्नो काम गरिरहेको छ र हामी बोलिरहेका छौँ। पछिल्लो तपाईँले हेर्नुभयो भने तपाईँको त्यो नयाँ पत्रिकामा पनि आएको थियो, होइन, पाटन संयुक्त क्याम्पसको जग्गाको कुरा, होइन, लभिङ मलले 2 करोडभन्दा बढी भाडा दिएको छैन भन्ने छ कि, होइन। यतातर्फ तपाईँको चाहिँ पाटन संयुक्त क्याम्पसमा जानुभयो भने खण्डहर जस्तो छ कि, कलेजको भवनहरू तपाईँले यताउता हेर्नुभयो भने त्यहाँको संरचना खण्डहर जस्तो, तर त्यहीसँग नजिक जोडिएको आफ्नो जमिन भाडामा लगाएर, होइन, तपाईँको चाहिँ व्यापारीहरूको स्वार्थमा परेर त्यहाँको चाहिँ सञ्चालक समितिले, त्यहाँका चाहिँ क्याम्पस प्रमुखहरूले यस्तो किसिमको धन्दाहरू चलाइरहेका छन्। त्यही समस्या आज केन्द्रीय विश्वविद्यालय, टियु विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा त्यही किसिमको समस्या छ। रोड आसपासमा तपाईँको चाहिँ लिजमा दिइएको छ। यस्तो बढी चरम दुरुपयोग भएको छ नि, यसको विरुद्धमा हाम्रो सङ्गठनले निर्णायक आन्दोलन गर्ने सोचिरहेको छ र त्यसमा हामी सबैले, फेरि हाम्रो सङ्गठनकै तहबाट मात्र के कति सम्भव छ, हामीले खबरदारी पनि गर्दैछौँ। हामीले समस्या भएको ठाउँमा, होइन, समस्यालाई चाहिँ यहाँ समस्या यसरी समाधान गरौँ पनि भन्दैछौँ। यो भएन भने त यसको विरुद्धमा, होइन, यो देशका युवा विद्यार्थीहरू जानुपर्छ। सरकारी सार्वजनिक सम्पत्तिहरूको दोहन गर्ने, दुरुपयोग गर्ने, होइन, व्यथितिलाई संस्थागत गर्ने कामको नेतृत्व अहिलेको सत्ता संरचना र कतिपय सन्दर्भमा भन्ने हो भने हामीले आदरणीय भन्ने गुरुहरू, होइन, त्यहाँका चाहिँ प्राध्यापक, होइन, प्रोफेसरहरूले गरिराख्नु भएको छ। त्यसको विरुद्धमा हाम्रो सङ्गठन लागिरहेको छ, त्यही प्रक्रियामा हामी छौँ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय दिनुभयो र जो मुद्दाहरू छन् विद्यार्थी आन्दोलन र विद्यार्थीका मुद्दाका विषयमा चाहिँ त्यहाँबाट तपाईँहरू चाहिँ नहट्नु होला, नभाग्नु होला, त्यो ट्र्याकमा चाहिँ लाग्नु होला, हामी यति भन्छौँ।
हजुर,
यो समय दिनुभयो तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँले जो विषयवस्तुहरूमा छलफल गराउनुभयो, निकै महत्त्वपूर्ण विषयवस्तुमा छलफल गर्ने अवसर दिनुभयो, धन्यवाद। तपाईँले भाग्ने भन्ने छैन, बरु यसलाई अझ सशक्त बनाउने गरी, होइन, हाम्रो नेतृत्वमा अझ सशक्त बनाउने गरी हामी सबै युवा विद्यार्थीहरूको माझमा जानेछौँ र यो सवाललाई अझ व्यवस्थित गराउने, होइन, गरी हामीले सोचिरहेका छौँ र त्यो दिशातर्फ सबैले यहाँका मिडियादेखि लिएर नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबैले हामीलाई सहयोग गर्नुभयो भने नेपालमा भएको शैक्षिक व्यथिति विरुद्ध हामी सशक्त ढङ्गले अगाडि जान सक्छौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, दर्शक आज हामीसँग हुनुहुन्थ्यो नेत्र विक्रमचन्द विप्लव नेतृत्वको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका अध्यक्ष हुनुहुन्थ्यो प्रकाश शाही र आज हामीले उहाँसँग के गर्दैछ विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलन र विद्यार्थीका मुद्दाका विषयमा के कसरी चाहिँ विद्यार्थी सङ्गठनहरू अगाडि बढ्नुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हस् त आजलाई कार्यक्रम यति नै, अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम HD हेर्दै गर्नुहोला। नमस्कार।